हाँस छ हाम्रो जीत। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत।
म एउटा एल्डर बाउ भएको हैसियतमा आज विवाहित भएर जाँदै गरेको जुन छोरी, उहाँ चाहिँ एकदम नै मण्डलीको अगाडि, परिवार सबै समाजको अगाडि बडो उहाँको रहनसहन, उहाँको परिवारमा कान्छी छोरी भएको हुनाले आमा बाउको पनि अति नै प्यारो। अनि उहाँ चाहिँ सेवा सङ्गतिमा पनि एकदम नै आदरसँग, इज्जतसँग प्रभुको सेवा गर्ने, साथै सन्डे स्कुल नानीहरूलाई पनि डोर्याउने भएर उहाँ चाहिँ अब अहिले यसरी नै मण्डलीमा उहाँको बडो राम्रो प्रकारको गुणहरू हुनुहुन्थ्यो। र अहिले यसरी उहाँ विवाहित परमेश्वरले तोकिदिनु भएको जुन समय भयो, अनि विवाह भएर जाँदाखेरि चाहिँ हाम्रो लागि, मण्डलीको लागि चाहिँ एउटा हामीले चाहिँ मिस गरिराखेका छौँ। अनि म तल बाख्राकोट जहाँ आज विवाह भएर जाँदै गरेको मण्डली, उहाँको पनि एल्डर बाउ भएको कारणले गर्दाखेरि आशा छ कि छोरीले उहाँ गएर उहाँ पनि भविष्यमा मण्डलीमा धेरै प्रभुको कामहरू गरिनेछ। अनि म पनि उहाँलाई सल्लाह सजेसन दिँदै मण्डलीमा दुईपट्टिको एल्डर बाउ भएको हुनाले यस्तै विचारहरू राखिराखेका छौँ। विशेष अब यहाँनिर हाम्रो नपगाउँ यो कन्स्यम सङ्ध्याङ समरक चर्चका मण्डली निम्बोङ कक्सेसन अन्तर्गत अब हामीलाई चाहिँ अलिकति परिवारमा, समाजमा, मण्डलीमा कतिवटा हामी चाहिँ मिस गर्दैछौँ। जे होस्, प्रभुको अनुग्रहमा जुन प्रकारको यो बडो सुनौलो सम्बन्ध प्रभुले राखिदिनु भयो, पवित्र विवाह, र वर्तमान दिनमा यस्तो पवित्र विवाह थोरै मात्र देख्न पाउँछौँ। अनि हामी मण्डलीहरू अनि एल्डर गुरुजनहरू, पास्टर गुरुजनहरू, हामीलाई एउटा पवित्र विवाह हुँदाखेरि हामीलाई ठुलो गर्व पनि लागेको छ, खुसी पनि लागेको छ। र आउँदो दिनहरूमा हाम्रो यही नै विचारहरू छ, आउँदै गरेको जेनेरेसनको छोराछोरीहरू पनि यसरी नै पवित्र विवाह भएर गएको होस्, अनि उहाँ गएर पनि जहाँ जहाँ छ त्यहाँ पनि मण्डलीमा आशिषित भएर गएको होस् भनेर हामी यही नै सोचिराखेका छौँ। अनि अहिले यो छोरीको लागि चाहिँ हामीले अति नै प्रार्थना गरिरहेको थियो र उहाँ पनि गएर अब प्रभुको अवश्य नै काम गर्नु नै हुनेछ।
सहारा बनिआयो जीवन सम्हालिदियो, खुसी छाइदियो, रमाउन सिकाइदियो। मेरी माया, मेरी माया, हृदय मेरो छोइदियो। मेरी माया, मेरी माया, सङ्गीत मेरो दियो।
यो चाहिँ बुहारी पाएकोमा बहुत खुसी छु है। छिटो छिटो भएकोमा झन् असल लाग्यो मलाई है। यहाँको मण्डलीमा एकदम म धन्यवाद दिन्छु है। एकदम छिटो पनि भयो, राम्रो पनि भयो। विवाह सकेर उहाँको माध्यमिक हो। माध्यमिक रिजल्ट आएपछि अझै म मेरो इच्छा छ 2 साल पढाउँछु होइन, यतैसम्म चाहिँ होस्। उनीहरूको भविष्यमा पछि यो सर्टिफिकेट एउटा काम हुनसक्छ कि भन्ने एउटा आशा है।
आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनुभयो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। हो, हो, हो। कथा होइन, इतिहास हो, चेला मत्ती मर्कुसको। लूका यूहन्नाले दिएका ती गवाही सत्य हो। कथा होइन, इतिहास हो, चेला मत्ती मर्कुसको। लूका यूहन्नाले दिएका ती गवाही सत्य हो। जसरी पाँच रोटी र दुई माछाले 5000लाई खुवाउनुभयो, मलाई पनि खुवाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ। हो, हो, हो।
आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ।
सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गा।
सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ
परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ, किनकि ज्योतिलाई पोसाक झैँ उहाँले पहिरिनु भएको छ। आकाशलाई तन्काई त्यहाँ ताराहरूलाई भिजाउनु भएको छ, पृथ्वीलाई शून्यतामा उदय गरी अल्झाउनु भएको छ।
सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ
परमेश्वरको स्तुति गा। किनकि अधर्मको जुवालाई उहाँले बचाउनु भएको छ, किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ, जीवनको पुस्तकमा हाम्रो नामहरूलाई चढाउनु भएको छ।
सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै आ
परमेश्वरको स्तुति गा, परमेश्वरको स्तुति गा।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ।